नमस्कार, आज मैले हजुरहरू सामु फरक विषयवस्तु लिएर आएको छु। घर बनाउँदा ध्यान दिनुपर्ने कुराहरूको बारेमा जानकारी दिँदैछु। घर बनाउँदा सबैभन्दा पहिले गर्नुपर्ने काम नक्सा पास हो। नक्सा पास नगरी बनाइएको घरलाई वैधानिक मानिँदैन। यदि अवैधानिक रूपमा घर बनाउन थालेको पाएमा स्थानीय निकायलाई सबै कामकाज रोकिदिने अख्तियारी छ। सुरक्षा, सहकारी विकास र व्यवस्थित बस्ती विकासको लागि नक्सा पास गर्ने गरिन्छ। नक्सा पासका लागि तोकिएको मापदण्ड देखाउने तर घर अर्कै मापदण्डमा बनाउने गलत प्रवृत्ति पनि पाइन्छ। नक्सा पास गर्न सबैभन्दा पहिले सूचीकृत इन्जिनियरलाई नक्सा बनाउन लगाउनुपर्छ। 1000 स्क्वायर फिटभन्दा धेरै लेभल भएको र 3 तलाभन्दा अग्ला घरहरूको हकमा भने संरचनाको डिजाइन नै पेश गर्नुपर्दछ। नागरिकताको फोटोकपी, नक्सा, लाल पूर्जा, पासपोर्ट साइजको फोटो साथै नक्सा पासको दरखास्तको फारममा लेखिएका सम्पूर्ण विवरण भरेर तोकिएको शुल्क तिरी नगरपालिकामा निवेदन दिनुपर्छ। निवेदन दिएपछि घर बनाउन लागेको स्थल सदियारको घर वा आसपासको कुनै ठाउँमा 15 दिने सूचना पास गरिन्छ। यस सूचना मार्फत जग्गाको सिमानामा जोडिएका सदियारहरूलाई घर बनाउँदा पर्न सक्ने हानि नोक्सानीको बेहोरा लिइने गरिन्छ। आफूलाई बन्न लागेको घरले कुनै नोक्सानी नपर्ने भनी सदियारहरूको हस्ताक्षर लिइसकेपछि नगरपालिकाले वडामा इन्जिनियर पठाउँछ। आवेदन अनुसार सबै उचित देखिएपछि र बन्ने घर विवाद रहित भएपछि घर बनाउने व्यक्तिले डिपिसी सम्मको मात्र बनाउन प्रमाणपत्र पाउँछ। डिपिसी सकिएपछि फेरि नगरपालिकाले घर ठिक तरिकाले बनेको छ कि छैन जाँच गर्छ। सबै ठिक भएको खण्डमा इन्जिनियरले घरका लागि सिफारिस गरिदिन्छ। नगरपालिकाले पुरा घर बनाउने प्रमाणपत्र दिन्छ। घर सम्पन्न भइसकेपछि फेरि इन्जिनियरले निरीक्षण गरेर भवन निर्माण सम्पन्नताको प्रमाणपत्र दिन्छ। नक्सा पास भएको 2 वर्षसम्म घर बनाउनु पर्ने प्रावधान छ। यदि त्यो समयमा घर बनाइ सकिएन भने फेरि 2 वर्षको लागि म्याद थप गर्न सकिने प्रावधान पनि रहेको छ।